कता कता बिर्सिन्छ कि।
हाम्रो मेयर साहबको रिक्वेस्ट, खाना खुवाएर मात्रै पठाउनु भनेर भन्नु ओह्रालो झर्दा।
अरे फेरि यहाँ हाम्रो खाना उब्रियो भने तपाईँहरूको भागको अनि मेयर सरले बनाउनुहुन्छ हामीले। म पनि धराने भइगएको क्या।
मान्छे देख्न सकिन्छ तपाईँ हामीले यसरी। आज बिहान 7 बजीबाट काम भइरहेको छ, श्रमदान चलिरहेको छ। यहाँ
होइन, यो बेसार रोप्नु पनि एउटा विकास चाहिँ विकास हो है, यसलाई पनि विरोध चाहिँ गर्नु हुँदैन है।
श्रमदाताहरू यहाँनिर पनि हुनुहुन्छ।
यो पनि विकास हो नि एउटा। यो बेसारवाले खुसी हुनु, यो हुनु भन्दा पनि यो रोप्नु नै ठुलो कुरो हो, यो पनि मेहनत हो नि त। काका, यो लाएर खन्नु त दुख्दैन हात? हात त कम त दुख्दो रहेछ त त्यो नलाउँदा।
म दिदी नै भने है, हुन त म अब एक वर्षमा चाहिँ 50 वर्ष पुग्छु।
आमामामा,
ए
तपाईँ?
म त 50 वर्ष पुग्नु त अझै 6 वर्ष पो होला हौ।
ए हो र।
अझै पुगिसक्यो। हो
44 वर्ष भन्नु अलि अप्ठ्यारो लागेर।
होइन, 64 वर्ष छ अझै भन्नु
म चाहिँ अनि कति वर्ष पुग्नुभयो भन्छ कि, अब एक वर्षमा 50 वर्ष पुग्छु भनिदिन्छु भन्छ।
भन्नुभयो। अनि मैले त्यस्तै ठ्याक्क उत्तर दिइहालेको नि त त्यसरी नै होइन।
अनि ठिक हो, अब कति पो भन्छ कि भने कि, अनि एक वर्ष भन्छ, फेरि एक वर्षमा 50 वर्ष पुग्छ एक वर्षपछि।
आज 26-27 गते नि भयो। लु, आज 80 साल भदौ महिनाको 27 गते हामी बिरुवा रोप्न आएछौँ। बिहानदेखि नै दिनभरि नै रोपिन्छ आज, भोलि पनि दिनभरि नै हुन्छ। र हामी चाहिँ नि यहाँनिर हाम्रो अब वन जङ्गल बढाउनेमा छौँ। सबैजना आउनु भएको छ, झापातिरबाट पनि आउनु भएको छ हाम्रो सरहरू, उहाँहरूलाई पनि स्वागत छ। खासमा चाहिँ हाम्रो अब विशेष गरी शनिबार श्रमबार चाहिँ अलिक भव्य हुन्छ र कहिलेकाहीँ यसो चाहिँ नि सामान्य यसो बिदा सिदा परेको दिन पनि हामी आउने गर्छौँ। त्यस्तै आज चाहिँ एउटा सानो छ। र अब सहभागी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले असिन र पसिन काम गर्दैछौँ। के गर्ने यो अब खेतीपातीमा होइन, पसिना बगि नै हाल्ने, मैला धुलो लागि नै हाल्ने होइन, यस्तो छ। सबैजना धुलो र मैलामा छौँ। तपाईँलाई मैले श्रमदाताको टी सर्ट दिएको छुइनँ कि के हो भनेर मेसेजमै पनि सोधेँ मैले, केही छैन। ओहो ल, म केही छैन। यो श्रमदाताको टी सर्ट चाहिँ यो एउटा कस्तो भने मेसेज हो होइन, this is message, काम गर्नुपर्छ भन्ने मेसेज हो। र हामी चाहिँ नि काम गर्छौँ, काम गर्नुपर्छ भन्ने थुप्रै थुप्रै काम गरिन्छ। सबैभन्दा मनपर्ने मैले गर्ने काम चाहिँ मलाई चाहिँ बिरुवा रोप्ने लाग्छ। अनि बिरुवामा पछि पानी हाल्ने होइन, रोप्ने सिजनमा रोप्ने, पछि पानी हाल्ने। खोइ किन हो, अत्यन्तै मलाई एकदमै भित्रबाट खुसी मिल्ने काम चाहिँ त्यो हुन त म काम जस्तै पनि गरिहाल्छु है, तर सबभन्दा मलाई आत्मसन्तुष्टि मिल्ने काम भनेको चाहिँ बिरुवा रोप्ने काम। अब पछि हामीलाई मान्छेले सराहना गरोस् या नगरोस्, जेसुकै गरोस् है, तर यी बिरुवाहरूले चाहिँ हामीलाई अब हुन त उनीहरूको स्मरण त नहोला, त्यही पनि सम्झिने छ जस्तो लाग्छ हौ मलाई है। यत्रो धेरै बिरुवा, लाखौँ करोडौँ बिरुवा, भोलि घना जङ्गलको कल्पना गर्छु। त्यसको लागि तर संरक्षण पनि चाहिन्छ, सबैले संरक्षण गर्नुपर्छ। यसो रोप्यो छोड्यो गयो, यसो रमाइलो गरेँ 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 भन्ने किसिमको होइन। यसको लागि चाहिँ हामीले संरक्षणको नीति पनि अप्नाउनुपर्छ र संरक्षणको नीतिमा चाहिँ हामीले अब सबै कुराहरू हामीले जसरी अहिले हामीले रोपिरहेछौँ, अब पछि गएर गोड्ने, पानी लगाउने होइन, अब यहाँनिर चौपाया चराउने चलन पनि छ, त्यसलाई हेर्नेदेखि लिएर हरेक कुरा सबैजनाले गर्नुपर्छ। हामीले यसो देख्दाखेरि होइन, सबैको संरक्षणमा चाहिँ यो कुरा चाहिँ बन्न सक्छ। होइन भने अब यस्तै छ कि अब होइन, सार्वजनिक जग्गामा बारी बिरायो, सबै कुरा चाहिँ नि होइन, काट्यो फाल्यो, उफ तलतिर त्यस्तै छ। तर बिस्तारै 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 हामी अब नियमन गर्दै जान्छौँ, एकैचोटि सकिँदैन, त्यो चिजहरू छ। र त्यही हो, सबैलाई धन्यवाद छ आजको लागि।
अझै हाम्रो फेरि यो इन्टरभल मात्रै हो, अब यसरी यसो एकछिन रेस्ट गरेर फेरि हामी लागिहाल्छौँ होइन चाहिँ ट्र्याक्टरसँगले, त्यो भन्न चाहन्छु है। र विरोधीहरूको त कुरा नगरौँ होला होइन। धरानमा अहिले जुन खालको चाहिँ नि स्थिति अलिकति सुरक्षाको फितलो स्थिति देखिएको छ, त्यसमा चाहिँ नि अब धरानवासीहरू अत्यन्तै धेरै संवेदनशील हुनुहुन्छ। म पनि गम्भीर छु। अलिकति यहाँको प्रहरी प्रशासनप्रति मेरो आत्मसन्तुष्टि छैन है। क्विक रेस्पोन्स नगर्ने, पत्र दियो भने मात्रै गर्छु काम भन्ने किसिमको कुराहरू छ। त्यसो भएको कारणले गर्दाखेरि अझै बिहान मात्रै पनि मैले प्रदेश प्रहरी इन्चार्ज डिआइजी लाई चाहिँ फोन गरेर यी कुराहरू मैले भनेको छु र हिजोको घटनाप्रति गहिरो आपत्ति जनाउँछु म। त्यो खालको घटना नघट्नुपर्ने हो र म सम्पूर्ण युवालाई पनि भन्न चाहन्छु, झगडा गरेर केही हुँदैन है। बरु यसो चाहिँ नि के अरे यसो यतातिर आएर झारहरू खेल्दा होइन आत्मसन्तुष्टि पनि हुन्छ। त्यसले गर्दाखेरि एकअर्कासँग रिस राग पालेर नबस्नुहोस्, जीवन बर्बाद हुन्छ। अब हिजो त्यो विभिन्न घटनाहरू सुने होइन, त्यो चोटपटक लाग्ने मानिसलाई पनि दुखिरहेको छ, त्यो लगाउने मानिसलाई पनि अन्तत दुख्ने नै हो। त्यसले गर्दा दुख्ने र दुखाउने यो क्रीडा प्रतिक्रीडामा चाहिँ हामी लाग्नु हुँदैन। सबैजना हामी मिलेर नै हामी चाहिँ नि हाम्रो देशलाई शान्त, सुव्यवस्थित होइन, समृद्ध बनाउन सक्छौँ। रगत बगेर केही पनि हुँदैन है। त्यहाँदेखि रिस इबी, त्यहाँदेखि झैझगडा, मुद्दा मामिला होइन, वर्षौँ वर्षसम्म चाहिँ जीवनभर चाहिँ नराम्रो दागहरू लाग्ने काम हुन्छ। बरु त्योभन्दा पसिना बगाउँ यसरी होइन। यसमा चाहिँ धुलै धुलो, पसिन पसिन, अहिले भारी बोकेर तलबाट आएँ है, कति आनन्द छ होइन। अब चट्ट चाहिँ उ गरेपछि कति आनन्द छ। यस्तोमा लाग्नुपर्छ। म युवाहरूलाई भनिरहेको छु, मैले थुप्रै भनिरहेको छु र पनि अझैसम्म पनि अब भनौँ न युवाले त्यति नबुझेको हो कि खोइ जस्तो पनि लागिरहेछ। तर म अझै भनिरहेको छु, मेरो गीत कहिले पनि रोकिँदैन, म गाइ नै रहन्छु है। खोला स्वाँ गरेर बगिरहेको जस्तो हाम्रो अभियान चेतनाको अगाडि बढी नै रहन्छ र यस्ता घटनाहरू छिटपुट अब हुने गर्छन्, नेपालभरि नै हुने गर्छ, विश्वमा त्यस्तो भइ नै रहन्छ। तर त्यस्तो नहोस् भन्ने मेरो चाहिँ एउटा बुद्धको सोचाइ भनौँ न है। शान्तिमै विकास छ, शान्तिमै समृद्धि छ, शान्तिमै जीवन छ, शान्तिमै छ सब थोक जुन हामीले चाहेका छौँ है। तर काटमार, कुटपिट, मुद्दा मामिला यस्ता कुराहरूमा चाहिँ जीवन छैन। त्यहाँ चाहिँ तपाईँको नोक्सान होइन, जीवन खरानी हुने एउटा बाटो मात्रै हो त्यो। त्यसले गर्दाखेरि म युवालाई त्यो पनि भन्न चाहन्छु। र त्यही हो अब मूलभूत मेसेज आजको। र यति भनौँ अहिलेलाई है। Thank you so much.